हामी बिहान उठिसकेपछि हामी यो भागवतको जुन मन्त्र सुन्न जरुरी छ, जुन नेपालीमा पनि म यहाँ अर्थ लगाइरहेको छु, जुन यस प्रकारको रहेको छ। हरिर्विदध्यन् मम सर्वरक्षं नस्ताङ्घ्रिपद पतगेन्द्रपृष्ठे दरारी चर्मा सिगदेशु चापपासन दधानो अष्टगुणो अष्टबाहु। माङ्केशवो गदया प्रातख्यात गोविन्द आसङ्गव मान्तवेणु नारायण प्राण उदान्त शक्तिर्मध्यान्दिने विष्णु ररीन्द्र प्राणी। हरिर्विदध्यान मम सर्वरक्षां नस्ताङ्घ्रि पद पतगेन्द्र पृष्ठे दरारी चर्मा सिगदेशु चापपासन दधानो अष्टगुणो अष्टबाहु। माङ्केशवो गदया प्रातख्यात गोविन्द आसङ्गव मान्तवेणु नारायण प्राण उदान्त शक्तिर्मध्य दिने विष्णु ररीन्द्र प्राणी। आफ्नो चरण गरुडको पिठुमा राखेर अणिबादी गरिएका आठै सिद्धिले युक्त हुनुभएका भगवान, जसले आफ्नो आठ बाहुलीमा शङ्ख, चक्र, गदा, खड्ग, धनुष, बाण, पदम तथा पास आदि आठ आयुधलाई धारणा गर्नुभएको छ, उनै ओमकार स्वरूप भगवान श्रीहरिले सर्वत्र र सबै प्रकारले हाम्रो रक्षा गरून्। प्रातःकाल सूर्योदयका बेला भगवान केशवले, सूर्योदयपछि केही समय गोविन्द भगवानले, त्यसपछि क्रमैसँग नारायण, विष्णु, मधुसूदन र माधव भगवानले हाम्रो रक्षा गरून्। सूर्यास्तपछि रातभरिका लागि ऋषिकेश, पद्मनाभ, श्रीहरि, जनार्दन र दामोदर भगवानले तथा सन्ध्याकालमा विश्वेश्वर भगवानले मिलेर पालै पालो हाम्रो रक्षा गरून्। हरे नमो नमः। यति भन्दै यसलाई, यो भिडियोलाई, मेरा जुन जति भिडियो रहेका छन्, मेरो भिडियो जुन रहेको छ, सब्सक्राइब जसले गर्नुभएको छैन भने सब्सक्राइब, लाइक, सेयर गर्न पनि नभुल्नुहोस् भन्दै म अहिले यहाँबाट बिदा हुन्छु। हस्त, नमस्कार।